र जुन प्रवक्ताको भार, जुन जिम्मेवारी दिएको छ, त्यसको निम्ति पार्टी नेतृत्वलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस शहीद दिवसमा केही कुरा राख्न गइरहेछु। हुन त आज यहाँ हामीसँग हाम्रो मञ्चमा अथवा हाम्रो अगाडि 86का खप्पिस योद्धाहरू छन्, जसलाई मैले 86को आन्दोलनको कथा र व्यथा सुनाउन उपयुक्त हुँदैन होला। तर आजको न्यू जेनेरेसनले, नयाँ जेनेरेसनले चाहिँ 86को आन्दोलन 27 जुलाईको महत्व बुझेको हुनुपर्छ। कारण यो हाम्रो जातिको निम्ति एउटा ऐतिहासिक दिन हो। हाम्रो जातिले कहिले बिर्सनु नसक्ने दिन हो। आज त्यो दिन हो जुन दिन चाहिँ गोर्खाले प्रथमचोटि आफ्नो निम्ति प्राणको आहुति दिएको दिन हो। यसकारण आजको दिन नयाँ जेनेरेसनले बुझ्न पर्ने दिन हो। 86 सालदेखि यता जति पनि शहीद भएका छन्, माटोको निम्ति, आफ्नो जातिको निम्ति शहीद भएका ती वीर वीराङ्गनाहरूलाई सर्वप्रथम म श्रद्धा सुमन, श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो सम्भाषण सुरु गर्न लागिरहेछु। हुन त शहीद दिवसको दिन राजनीति भट्टाउनु हुँदैन। आजको दिन राजनीतिक कुरा गर्नु हुँदैन, आज त्यस्तो दिन हो। तर त्यो भन्दा भन्दै पनि शहीद भनेपछि हरियो झण्डाको कुरा आउँछ, शहीद भनेपछि सुभाषको कुरा आउँछ। शहीदलाई, सुभाषलाई र हरियो झण्डालाई बेग्लै बेग्लै पाराले हेर्न सकिँदैन। यो एउटा पारिवाचिक शब्द हो। यसकारण आज शहीद दिवसको दिन हरियो झण्डा र सुभाषको पनि कथा आउँछ। र शहीदलाई सम्झना गर्दा गर्दै सुभाषको सम्झना गर्न चाहन्छु। तपाईहरूलाई विदित भएको कुरा हो, श्रीमान हाम्रो आत्मा सुभाष घिसिङज्यू बिहान उठेकोदेखि बेलुका सुतिन्जेलसम्म जाति र माटोको निम्ति खट्ने, तपाईँको घर आँगनमा आएर जाति र माटोको निम्ति निरन्तर रूपमा खट्ने व्यक्ति, आफ्नो निम्ति सर्वस्व गुमाएर, आफ्नो निम्ति केही पनि नसोचेर, परिवारको निम्ति केही पनि नसोचेर सोच्थ्यो त सुभाषले खालि आफ्नो जाति र माटोको निम्ति सोच्थ्यो। त्यो सुभाष गोर्खा फकीर भन्न मलाई मन लाग्छ। त्यो गोर्खा फकीर, त्यो बलिदानी पुरुषलाई म नमन गर्दै, श्रद्धा गर्दै आज शहीदहरू सँगसँगै उहाँलाई पनि सम्मान जनाउँदछु। र नयाँ जेनेरेसनले सुभाषको सपनालाई, सुभाषको योगदानलाई बुझेको हुनुपर्छ। कारण 107 वर्ष भयो, 110 वर्ष भयो गोर्खाल्यान्ड मागेको भन्छ, यो पनि झुटो इतिहास हो। यो झुटो इतिहास हो। हो, बङ्गालदेखि छुट्टै प्रान्त एउटा व्यवस्थाको निम्ति मेमोरेन्डम चढाउने कामहरू भयो होला, अर्जी दिने कामहरू भयो होला, तर गोर्खाल्यान्ड शब्द निकालेर गोर्खाल्यान्ड आन्दोलन गर्ने हाम्रो आत्मा श्रीमान सुभाष घिसिङले 80को दशकदेखि सुरु गरेको हो। यो 86को शहीदलाई सम्झनुपर्छ, 86को शहीदलाई सम्मान दिनुपर्छ। त्यसकारण अहिले 86देखि यता भएको शहीदलाई पनि सम्झन पर्छ। 86मा त्यो पर्खाल बनाइदिनु भयो आत्माले गोर्खाल्यान्ड भन्ने, जुन पर्खालमा आज लाटा पनि चढेर गोर्खाल्यान्ड भनेर कराउँदैछ, लाटा चढेर गोर्खाल्यान्ड भनेर कराउँदैछ त। त्यो पर्खाल जहाँ लाटा चढेर गोर्खाल्यान्ड भन्दैछ, आज त्यो पर्खाल खडा गर्ने श्रीमान सुभाष घिसिङ, हरियो झण्डा र 86को शहीदहरू। शहीदलाई हामी केही पनि दिन सक्दैनौँ। थुप्रै जग्गा शहीद दिवस मनाइँदैछ अरे। शहीद परिवारलाई सम्मान जनाइँदैछ। हामी सक्दैनौँ, हामी शहीदलाई केही पनि दिन सक्दैनौँ, सम्मान दिन सक्छौँ, हरियो झण्डाले सम्मान दिन सक्छौँ। र यो प्रमाण गर्छौँ, शहीदले जुन सपना साँचेर आफ्नो प्राणको आहुति दिएको थियो, यो हरियो झण्डाले शहीदको सपना बिर्सिएको छैन र शहीदको सपनालाई पुरा गर्छ भने निश्चय नै यो हरियो झण्डाले पुरा गर्नेछ। र मैले भन्दै थिएँ, सुभाषको कथा र व्यथा।
नयाँ जेनेरेसनले बुझ्नुपर्छ। हामीलाई अझै पनि याद छ, 86को दशक सुभाष घिसिङ एरा भन्दा अगाडि हाम्रो गाउँ कमान बस्तीमा तपाईँहरूले याद गर्नुहोस्, सिनियरहरू तपाईँलाई याद छ, नेपालको राजा र रानीको नक्सा राखेर हाम्रो राजा हाम्रो रानी भन्ने प्रथा थियो कि थिएन? तपाईँहरूले भन्नुहोस् मलाई। नयाँ जेनेरेसनलाई याद छैन, हाम्रो पुरानो जेनेरेसनलाई याद छ। अझ पनि मलाई आँखामा झलझली छ, कमान बस्तीको घरहरूमा गयौँ भने हामी नेपालको राजा र रानीको नक्सा राखेर हाम्रो राजा हाम्रो रानी भनिन्थ्यो। त्यो जातिले माटो चिनेको थिएन, त्यो जातिले 1950 धारा 7 चिनेको थिएन। आज आएर त्यस्तो जातिलाई आफ्नो माटो आफ्नो जाति 1950 को धारा 7 चिनाउने व्यक्ति श्रीमान सुभाष घिसिङ र हरियो झण्डा हो। यसकारण शहीदको सपनालाई बिर्स्यो भन्ने लान्छना हरियो झण्डालाई पत्त गलाउनु मिल्दैन। र मैले भन्दै थिएँ तपाईँलाई, हाम्रो शहीद यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा गीत बज्दै थियो, ऊ गयो ऊ गयो ऊ गयो, ऊ निश्चय नै गयो। तर ऊ गएपछि उसले हरियो झण्डालाई एउटा रेस्पोन्सिबिलिटी दिएर गयो, एउटा उत्तरदायित्व दिएर गयो। अनि श्रीमान मोहन घिसिङको नेतृत्वमा यो हरियो झण्डाले त्यो उत्तरदायित्व वहन गर्छ अनि निश्चय पुरा गर्नेछ भन्ने आज हामी तपाईँहरूलाई विश्वास दिलाउँदछौँ। र शहीद त्यसै हुँदैन, कसैले त्यसै बित्थामा ज्यान दिँदैन, कसैलाई ज्यान दिनु लाउनु, लडाइँमा उतार्नु। तपाईहरूले 86को कथाहरू पुरानो दाजुभाइहरूले याद गर्नुहोस्, कसरी लडेको थियो गोर्खा। एकापट्टि एलएमजी र मसिन गन थियो भने हाम्रोमा पाइप गन र खतुवा मात्रै थियो। र यो पाइप गन र खतुवा भनेको त खाली हात हो एलएमजीको अगाडि र बन्दुकको अगाडि खाली हात लड्न सक्ने बनाउने क्षमता चाहिँ श्रीमान सुभाष घिसिङकोमा थियो। यो हामीले उहाँको कदर गर्नुपर्छ। र आजको दिन 27 जुलाईको दिन धारा 7 जलाएको दिन हो। यो नयाँ जेनेरेसनले बुझ्नुपर्छ। धारा 7 आज त धारा 7 जलाएको दिन गोलीकाण्ड भएको दिन हो। धारा 7 बुझ्नुपर्छ। धारा 7ले हामीलाई के बनायो, धारा 7ले हामीलाई कस्तो अप्ठ्यारो परायो, यो आत्माले हामीलाई 1986 सालमा बुझाएको कुरो। आत्माको दूरदर्शिता हेर्नुहोस्, 1980 सालमा आत्माले बुझेर हामीलाई धारा 7 बुझाएको, 1950 को सन्धि बुझाएको, त्यो अप्ठ्यारोपनहरू भारत सरकारले आज बुझ्दैछ, आज बुझ्दैछ र रिभ्यू कमिटी बनाएर 1950 को धारा 7 1950 को सन्धि रिभ्यू गर्नु लाउँदैछ। र आज त्यो जलाएको दिनलाई हामी सम्झना गर्छौँ। र यहाँ भन्छ हरियो झण्डाले शहीदको सपना खेरो फ्याल्यो, गोर्खाल्यान्ड थन्कायो, यो विभिन्न लान्छनाहरू लाउँछ। तर म तपाईँहरूलाई आज बताउँछु, 1986 को भयानक आन्दोलन 1988 सालमा आएर डिजिएचसी बनेर दार्जिलिङ गोर्खा पार्वतीय परिषद बनाएर अन्त भयो। त्यो चाहिँ थियो तपाईँको जङ्गी आन्दोलन थाम्नुभयो श्रीमान सुभाष घिसिङले। कारण उहाँले बुझ्नु भएको थियो त्यो जङ्गी आन्दोलन हामीले निरन्तर रूपमा बढाएको हो भने सायद गोर्खाल्यान्ड त हुन्थ्यो होला, तर तपाईँहरूले याद गर्नुहोस्, यहाँ गोर्खा जाति चाहिँ हुँदैन थियो नि, गोर्खा जाति मासेर जान्थ्यो। यो कुरो आत्माले बुझेर 1988 सालमा जङ्गी आन्दोलन थाम्नुभयो, तर बौद्धिक आन्दोलन जारी रह्यो, बौद्धिक आन्दोलन जारी रह्यो। घरिको लिज होल्ड ल्यान्ड, घरिको नो म्यान्स ल्यान्ड, यो बौद्धिक आन्दोलन लाँदा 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 तपाईँ र मलाई एक डन्ठा पनि नलगाई आत्माले सिक्स सेड्युल ल्याइदिनु भएको हो। सुझो नबुझो विरोध गरे सिक्स सेड्युलको। आज सिक्स सेड्युल स्वीकार गरिदिएको भए आजसम्म चाहिँ शहीदको सपना निश्चय साकार भएर जाने थियो, निश्चय साकार भएर जाने थियो। आत्माले शहीदलाई बिर्सिएको थिएन, आत्माले शहीदको सपनालाई बिर्सिएको थिएन। यसकारण त उहाँले दार्जिलिङको यो भूभागलाई सिक्स सेड्युलसम्म ल्याइदिन सक्नुभएको थियो। यो हामीले बुझेनौँ, यो गल्ती अब घरिघरि गर्नु हुँदैन, हामीले बुझ्न पर्छ।
जीएनएलएफ पार्टीले जहिले पनि भनेको छ लङ टर्म पोलिटिकल सल्युसन र पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो यो मुद्दा छ। पहाडलाई हामीले इलेक्सनको बेलामा भनेको लङ टर्म पोलिटिकल सल्युसन र permanent political solution. Long term political solution यदि गोर्खाल्यान्ड अहिले दिनु सक्दैन भने, गोर्खाल्यान्ड दिनु अहिले मिल्दैन भने दार्जिलिङ पहाडलाई लङ टर्म पोलिटिकल सल्युसनमा लानुपर्छ। दीर्घकालीन राजनैतिक समाधान हाम्रो पार्टीको टेक छ। हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङको नेतृत्वमा हाम्रो पार्टीको टेक छ। लङ टर्म पोलिटिकल सल्युसन, दीर्घकालीन राजनैतिक समाधान चाहिँ सिक्स सेड्युल भन्दा कम्तीको हुनु हुँदैन। अनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त गोर्खाल्यान्ड हो नि त हाम्रो, त्यो त पर्मानेन्ट। यो कुरामा हामी दुई मत हुनु हुँदैन, कसैले सिकाउनु पनि हुँदैन जीएनएलएफलाई, कारण गोर्खाल्यान्ड उच्चारण गर्नु सिकाउने त जीएनएलएफ हो। आज मागी खाने भाँडो बनाएर घर चलाउँदैछौ त, मागी खाने भाँडो बनाएर घर चलाउँदैछौ। के को राजनीति छ यहाँ? राजनीति दुईटै कुरोको छ यहाँ। कि त सुभाष घिसिङ आप्पालाई सम्मान गरेर हिँडेको राजनीति छ, कि त सुभाष घिसिङ आप्पालाई गाली गरेको राजनीति छ, अरू के को राजनीति छ पहाडमा? र यो राजनीति गोर्खाल्यान्ड जसले तिम्रो चल्दैछ नि दुनो जिब्रो मुख थुतुरो चलाउँदैछौ, घर परिवार पाल्दैछौ, यो ल्याउने यो जन्माउने पार्टी हरियो झन्डा हो। र आज शहीद दिवसको दिन म किटान गरेर भन्छु, निश्चय नै भोलिको दिनमा गोर्खाल्यान्ड ल्याउँछ भने यही हरियो झन्डाले ल्याउँछ, अरूकोमा तागत छैन ल्याउने। हेऱ्यौँ हामीले, देख्यो त पहाडले, तमासाइ देख्यो पहाडले। अब त्यो पुरानो कुरा कोट्याउनु मिल्दैन, मन दुख्छ होला कतिजनालाई। कुरा कोट्याउँ भन्छु, कोट्याउनु मिल्दैन, भविष्यमा कता कता कहीँ कुरा कोट्याउला, तर देख्यो पहाडले हरियो झन्डाको शासनमा पहाडले देख्यो कस्तो थियो, हरियो झन्डा हटेपछि कस्तो भयो पहाडले देख्यो, सबैले देख्यो, ड्राइभर दाजुभाइले पनि देख्यो, व्यापारी समुदायले पनि देख्यो। हामीले दुःख दिएर राजनीति गरेको थियौँ कि हामीले कसरी पहाडलाई चलाएको थियौँ, छर्लङ्ग प्रकारले देख्यो। कहिले पनि जीएनएलएफ पार्टीले दोकान बन्द गर जुलुसमा आइज भनेर तपाईँहरूलाई पेटमा लात हानेर राजनीति गरेन, यो पहाडले देख्यो। यसकारण त पहाडले यसपालि ठुलो निर्णय लियो र यो निर्णयको निम्ति हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। हामीले धन्यवाद दिनु पाएको थिएनौँ, किन दिनु पाएनौँ? जग्गै त पाउँदैन थियौँ। घरि हाई स्कुलमा जा, घरि कहाँ जा, झन्डै झन्डै तल सिद्रबुङतिर पठाइदियो हामीलाई, कहाँ दिनु त? आज बल्ल बल्ल मौका पाएको छौँ, शहीद दिवसको अवसर पारेर तपाईँहरूलाई धन्यवाद पनि दिन्छौँ। जुन ठुलो हृदयले जाति एकताको निम्ति तपाईँहरूले हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ र विश्वास दिलाउँछौँ। तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको राजु विष्टज्यू, तपाईँहरूले जिताएर पठाउनु भएको हाम्रो जिम्मा भाइ, तपाईँहरूलाई विश्वास दिलाउँछौँ, निश्चय नै पहाडको निम्ति काम गर्नेछ, निश्चय नै गर्नेछ। किनभने हेरिहाल्नुभयो, एकछिन यो एम्बुलेन्सलाई छोडिदिनुहोस् तपाईँ। तपाईँहरूले देखिहाल्नुभयो, 2 महिना बित्दा नबित्दै राजु विष्टले के के गर्दैछ त्यहाँ देखिहाल्नुभयो त सबैले। अहिले त नेटको जमाना छ, घर घरमा आइहाल्छ। 10 वर्षमा दुईटा एमपीले गर्नु नसकेको काम चाहिँ राजु विष्टले 2 महिनामा गरिदियो। 2 महिनामा पर्फर्मिङ एमपी भन्छौँ हामी यसलाई, स्वागत गर्छौँ, अझै गर्दै जाऊ भाइ, हामीलाई विश्वास छ। यहाँ त 2 महिनामा है गोर्खाल्यान्ड ल्याऊ कि ल्याऊ भन्नेहरू छ नि फेरि, अस्ति भोट ढाङ्गा हाल्नेहरू क्या अरूहरू जितुवाले त भनेको छैन, अरूहरूलाई के को खाँचो, तिमीले त अर्कोले हालेको थियौ उसैलाई माग। हाम्रो जित्नेले पो भन्नुभयो, जित्ने त रिसाएको छैन त राजु विष्टसँग। अब कमलको फुलमा जसले बटन दबायो तिनीहरू रिसायो भने पो डर त, तिनीहरू त रिसाएको छैन त, घाँस फुलमा थिच्नेलाई के खाँचो पऱ्यो त्यहाँ? राजु विष्टले के गर्यो? कसो 2 महिनामै गोर्खाल्यान्ड ल्याएको छ। 2 महिनामै गोर्खाल्यान्ड ल्यायो भन्नेले चाहिँ याद राख्नु, इलेक्सनभन्दा अगाडि ममता दिदीले पनि गोर्खाको चाहिँ के गर्छु भनेको थियो, गोर्खाको स्थायी समाधान, गोर्खाको आइडेन्टिटी क्राइसिस पुरा गर्छु भनेको थियो।
यो आइडेन्टिटी क्राइसिस दिदीलाई माग, हामी राजु विष्टलाई चेप्ने काम गर्छौँ। गरौँ न त, यसरी पो मिलिमिली काम गर्नुपर्छ। आइडेन्टिटी क्राइसिस भनेको के भनेको? हामीले बुझेको आइडेन्टिटी क्राइसिस त हामीलाई त गोर्खाल्यान्डले मात्रै दिन्छ। अब दिदीले के बुझेको थियो, हजुरहरूले के बुझेको छ? दिदीलाई चाप्नुहोस्, हामी राजु विष्टलाई चापौँ, यसरी मिली मिली काम गरौँ। लु हेरौँ त दिदीले चापेको। जाउँ त कलकत्ता, भन त आइडेन्टिटी क्राइसिस, अनि मात्र हाम्रो एमपीलाई गाली गर। नभए हामीले जिताएको एमपी, हामी त खुसी छौँ भने अरूलाई के खाँचो पर्यो? र राजु विष्टले राम्रो काम गर्दैछ, तपाईँहरू देखिहाल्नुभयो। गीत गाउने मान्छेले जम्मै गीत कहाँ गीत गाउनुपर्छ? सुसुलीमा नै थाहा पाउँछौँ नि हामी। 2 महिनाको सुसुलीमा थाहा पायो राजु विष्टको काम। यसले चाहिँ पक्कै गजल गाउने रहेछ 5 वर्षभित्रमा। अब हामी खुसीको दिन आएको छ पहाडमा, खुसीको दिन। हरियो झन्डा फरफर्यो भने खुसीको दिन, आशीर्वादको दिन, म जहिले तहिले भन्छु। कारण यो हरियो झन्डाको इतिहास छ। आज त्यो इतिहासलाई हामीले सम्झनुपर्छ, त्यो इतिहासलाई सम्झनुपर्छ हामीले। सबै पार्टीको झन्डाको इतिहास होला, कम्युनिस्ट पार्टीको झन्डाको इतिहास छ, विश्वमा इतिहास प्रसिद्ध छ। कंग्रेस पार्टीको झन्डाको पनि इतिहास छ, बीजेपीको झन्डाको पनि इतिहास छ, सबैको इतिहास छ। तर यो हरियो झन्डाको इतिहास चाहिँ हामी गोर्खेसँग जडित छ। यो हरियो झन्डा छाम्नुहोस्, शहिदको सपना त थाहा पाउनुहुन्छ तपाईँहरूले। यो हरियो झन्डालाई सुन्नुहोस्, शहिदको रगत गनाउँछ यहाँ, गोर्खा गनाउँछ। गोर्खाको इतिहास र आइडेन्टिटी बोक्ने झन्डा हो यो। यसकारण यो हरियो झन्डा फरफर्यो भने आशीर्वाद आउँछ। नाना रङको झन्डा फैल्यो भने चाहिँ लोदर आउँछ, बेलुका पुलिस आउँछ, याद राख्नु। दिल्लीबाट भयो। यसकारण अब फेरि हरियो झन्डा आएको छ, अब निश्चय नै राम्रो हुन्छ, सुर्ताउनु पर्दैन तपाईँहरू। विगत केही दिन अगाडि एक दुईजना छुटपुट भएको थियो नि, विचलित हुँदै थियो। मैले फेसबुकतिर हेर्दै थिएँ, हाम्रो सपोर्टर्सहरू धेरै विचलित भएको थियो, एक दुईजना क्या त्यो घर सरुवाहरू टुरिस्ट जस्तो आएको थियो एक दुई दिन, अब घुमेको होइन नि। आज पावन दिनमा नाम पनि नलिएको होला है, चिनिहाल्नु। सुर्ताउनु पर्दैन, त्यसले फरक पर्दैन हाम्रो पार्टीलाई। कारण सुभाष घिसिङको आशीर्वाद छ यो पार्टीमा। यो सुभाष घिसिङको आशीर्वाद भएको पार्टी हो। व्यक्ति विषयले यो पार्टीलाई असर ट्याक्कै पनि पार्दैन। तपाईँहरू निर्धक्क भएर बस्नुहोस्। सुभाष घिसिङको आशीर्वाद छ यो हरियो झन्डामा। हामीलाई सुभाष घिसिङको आशीर्वाद छ, मोहन घिसिङको कुशल नेतृत्व छ। दार्जिलिङ ब्रान्चमा अजय एडवर्ड जस्तो कुशल नेतृत्व हामीले पाएका छौँ। अब ढुक्क भएर बस्नुहोस्, हामी निश्चित छौँ अब चाँडोभन्दा चाँडो शहिदको सपनालाई साकार गराउने बाटोतर्फ पहाडलाई लगेर जानेछ यो हरियो झन्डाले भन्ने तपाईँहरूलाई निश्चय गराउँदै, तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै, आज आइदिनु भएकोमा धन्यवाद दिँदै शहीदको परिवारलाई सम्झन्छौँ। हामी त केही दिनु सक्दैनौँ, तपाईँको बलिदानको निम्ति सम्मान जनाउँछौँ र फेरि अन्तिमचोटि शहीदलाई, हरियो झन्डालाई र सुभाषलाई सलामी ठोक्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा।